गाइस, गुड मर्निङ, दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। फेरि आज पनि हामी आइसकेका छौँ हजुरको माझ नयाँ भिडियो लिएर।
भ्यालेन्टाइन डेमा सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन।
अनि आज चाहिँ भ्यालेन्टाइन डे पनि हो होइन। अनि आज चाहिँ हाम्रो त्यहाँ एउटा दाइ दिदीको चाहिँ दही चिउरा छ होइन। अनि हामी चाहिँ आज त्यहाँ जान लागिरहेछौँ। अब हेर्दै जानु होइन, अब त्यहाँको भिडियोहरू पनि हामी गर्ने नै छौँ होइन। त्यही भएर हेर्दै जानु अब के के हुन्छ होइन दही चिउरामा। छोरी चाहिँ यहाँ तयारी अवस्थामा बसेको छिन्, जानलाई मक्ख परेर। स्माइल गरिदेऊ, स्माइल बाबा, स्माइल। गाइस, हामी चाहिँ दाइको घर जाँदैछौँ होइन।
घर चाहिँ यहीँ नजिकै छ दाइको होइन, चिसो छ प्लस धेरै चिसो छ आज एकदम।
नजिकै हो तर एकदम चिसो भएको भएर चाहिँ हामी गाडीमा आएको। एकदम हावा चलेको छ क्या आज चाहिँ, त्यही भएर हामी चाहिँ आइसक्यो घर गाडी चढ्ने बित्तिकै होइन। अब यही नै हो घर,
यहीँ पार्क गर्ने मलाई भित्र यहीँ लैजाने।
यही नै हो हाम्रो दाइको घर होइन। यस्तो राम्रो डेकोरेसन गर्नुभएछ दिदीले होइन।
ल आज चाहिँ हाम्रो यहाँ दाई भाउजूहरूको चाहिँ दही चिउरा।
दियोलाई यता अनि यता राख्नु।
ल आज चाहिँ सबैजना दाई भाउजूहरू आउनुभएको छ। खै के छ, कहाँ छ नानी?
बाबु आऊ, बेबीलाई बोलाऊ, बेबीलाई बोलाऊ।
पूजा गर्ने होला हजुरहरू गर्नु, घरको ठुला मान्छेले गरेको ठिक हुन्छ।
होइन, अलि त नर्मल हो।
मलाई पो अगाडि
पर्दैन अलि त नर्मल।
एउटा कुरा त्यो भित्रपट्टि
अब गर्नुभयो दाइले। दाइलाई त मैले दुई तिनचोटि भनेको थिएँ, म्यासेज पनि भेटेर पनि अझै।
बिर्सेर रहेछु क्या मैले सेन्ड गरिसकेको रहेछु लिङ्क। पूजा चाहिँ कम्प्लिट भयो है। पूजा चाहिँ सबै मन्त्र पढेर कम्प्लिट गर्नु जस्तो लाग्यो, केही कमी हुन भएन नि फेरि।
होइन, म चाहिँ यहाँ तुलसी पसलमा केहीमा शुद्ध गराउने हो क्या। यो कि साह्रो घुम्ने होला नि त, होइन? ए हुन्छ,
बालिसक्नुभयो भाउजूले, भन्नु पर्दैन नि मलाई, बालिसक्नु भयो।
बालिसक्यो त ला मैले थाहा पाइनँ नि त, म त हजुरलाई यता।
होइन ठिक छ, ठिक छ, होइन केही भयो होइन, म नै उता भएँ क्या त्यहाँ।
कहाँ चढाउनु गणेशलाई?
ल
फल त अर्को ल्याउँछु, अघिको नानी फल कहाँ भित्र राख्नु? मैले बिर्सेछु कि फलफुल राख्नु।
जान पाइँदो रहेछ त्यो बोर्डर, त्यहाँ उसमा के छ त्यहाँ सेक्युरिटी? खोला त हाम्रो उतातिर गरेको जस्तै रहेछ।
टिका लगाइदिउँ होइन?
मेन त्यो बस्ने रहेछ होइन, सिक्युरिटीहरू, पुलिसहरू। अब यस्तो
अहिले अलि बढा होला हुन त होइन, तर त अब हामीलाई केही हुँदैन होला।
अहिले अलिक टाइटै होला। आज अन्न प्रसन्न अन्नप्रसन्न के
के छ दाइ खबर? सब ठिकठाक छ नि?
एकदम ठिक छ। आज दही चिउराको प्रोग्राममा कति
अन्नप्रसन्न।
अँ हजुर, कस्तो लागिरहेको छ?
भेला भइएको छ, चल्दैछ।
कहिले हो त हजुरको? गाह्रो भयो एन्सर। ल ठिक छ, रमाइलो छ। दाइ के हो, फोन त छोड्नु न। इन्टरभ्यू लिने हो दाइको, हो दाइको इन्टरभ्यू लिन मैले। म एक दिन स्पेसली दाइको मात्रै इन्टरभ्यू लिन आउँछु। दाइको बिजनेस लाइफस्टाइल यङ जेनेरेसनलाई दिन पऱ्यो नि आइडिया।
बेल लाइन भनेको त त्यो बाटोको नाम होइन र?
हजुर, बेल लाइन रोड भन्छ हाम्रो
र यहाँ चाहिँ अब
बेल लाइन बाटो भन्छ वालनट।
टिका कार्यक्रम।
खासै वालनट।
रोक्नु।
फुलहरू खै त नि त्यहाँ छ।
बच्चा राम्रो होस्,
राम्रो स्याहार्नु।
ए, त्यो त जन्मिनु मात्रै भयो।
ए जति सुत्नु हो सुत्नु अहिले, पछि त धुवा निस्किन्छ साँच्चै। यो अमेरिकामा आएर सबभन्दा दुःख पाएको यही हो। रमाइलो पनि होइन, सबै कुरो मिक्स एन्ड म्याच हुन्छ के।
हजुरको अलि टाइम बढ्नु थालेको छ नि, बढिरहेछ अहिले।
यहाँ भिडियोमा लाइभ भइरहेको।
अनि तपाईँको फर्स्ट 1-2 मन्थ अलिक गाह्रो, किनभने युज टु हुनलाई। थर्ड मन्थपछि त रमाइलो पनि लाग्छ, नानी नानी हाँस्न पनि लाग्छ नि।
त्यही बानी बस्छ।
सुरुमा त सुतेको सुतेको मात्र गर्छ, अनि त्यो खासै रमाइलो लाग्दैन, खेल्न पाइँदैन नि उसँग। अनि तर सेकेन्ड थर्ड मन्थपछि त रमाइलो हुन्छ। ठिकै छ, एक्सपिरियन्स हो।
अनि यो पनि दिइसक्यो। त्यो एकछिन मिठाईहरू पनि दिने। त्यो राख्न यता राख्नु अनि यो मिठाई
यो पुष्प पनि लगाइदिउँ न। टिका मात्रै लगाइरहेको थिएँ, अब 10 दिन आउनु पर्ने के भयो, उतै रहेछ बढी।
हेर्दाखेरि यो के हो?
यता यता एकदम नि हल्कासँग र सजिलैसँग भयो भनेको शुभ पाऊँ हामीले, होइन?
हो।
राम्रो स्वस्थ बच्चा होस्, त्यही हो, स्वस्थ बच्चा होस्।
ए दही चिउरा खुवाइदिन्छु अब। अब दही चिउरा।
यहाँ मेन अब दही चिउरा अब धेरै छैन, अब 2 हप्ता मात्र हो। अब चाहिँ आइसकेन हजुर।
नुहाएर भ्याइसक्यो क्या, भ्याउनुहुन्छ नि। पूजा भन्दा 10 दिनै अगाडि छ उनको।
आइसक्यो त, आइसक्यो, हजुर आइसक्यो।
ल यो चाहिँ हामी अब नेपाली परम्परा अनुसार दही चिउरा। अब यहाँ चाहिँ बेबी सावर होइन, यहाँ चाहिँ आज नेपाली स्टाइलले दही चिउरा कार्यक्रम।
अलिक हाल्दैछु यहाँ दिदीहरू पनि लाइनमा दही चिउरा।
ए
चिनी हाल, चिनी
चिनी।
पर्छ त उसलाई पनि।
मैले पनि खानुपर्छ र?
अँ दही चिउरा त खुवाइदिएछ निरालाई।
पहिला पहिला यो टिका खुवाउनु।
को उनलाई
पहिला
अब केही फरक पर्दैन।
ल,
बिजु खुवाइदियो।
शुभ मङ्गल होस्, राम्रो होस्। ए यो पनि रहेछ नि, ल तिम्रो दिदी। म त बिर्सिरहेको वास्तव।
के अरे निरा खुवाइदिने।
ए दिदी,
एकछिन मैले मेरो
निरा त कति पछाडि छ नि सानो, पहिला किन त्यही त, त्यही त।
सबैजना मिठो लाग्यो भने दही चिउरा चाहिँ आज चाहिँ
अलि नुन पऱ्यो नि तपाईँहरूको त।
आएको थियो कि थिएन विचार गर्नु। स्टिम हो, होटल स्टिम। तपाईँ गर्नु होला नि।
यति टार्ने होला।
फोटो खिच्नु मात्रै दिदी, फोटो भिडियो छिटो।
ठिक छ हजुर, मैले यता माथि।
अब एकैछिनको लागि रमाइलो यही।
कति राम्रो कुरा पनि हो है, पोजिटिभ
हो नि, एकदम मेमोरी एकदम।
मेमोरी पोजिटिभ। अब निराले लगाइदेऊ नि त, खुवाइदेऊ नि त तिमी। ए तपाईँको यो खै तिम्रो मोबाइल ल्याउ नि त भिडियो।
क्यामेरा निकालेर दिन लानु भएको फिल्टर रोजेर।
मै चाहिँ आएँ यहाँ हेर्नु न,
ए सेल्फी सेल्फी
राम्रै खिचेँ मैले।
हाम्रै।
तर टल्क्यो किन टल्क्यो निरा यो? त्यो राम्रो आयो,
ए यसले त राम्रो निकाल्छ
एकदम टल्क्यो क्या यो।
युट्युबबाट
त्योबाट कस्तो राम्रो आएको
स्नाइपले।
त्योबाट आएको थियो राम्रो, खिच्नु त त्यहाँबाट कस्तो राम्रो आएको थियो।
म जान्दिनँ कि गाउँमा अप्ठ्यारो लाग्छ। क्यामेरा यस्तो म होइन ब्रान्डको होइन, राइट ह्यान्ड युज गर्ने त अलिकति।
निरा
अँ होइन, ठिक छ, यहाँ भइरह। ल नेक्स्ट अन लाइन।
अब सब अब कसले गिफ्टहरू दिँदा भइगयो नि। दही चिउरा त अब भइगयो नि। गिफ्ट दिँदा हुन्छ होला, गिफ्ट दिँदा हुन्छ अब क्या। त्यही त कविता के गिफ्टहरू दिँदा गिफ्ट दियो भयो नि त अब। अब गिफ्टहरू खुवाउने हो, खुवाउँदै दिँदै गर, खुवाउँदै दिँदै गर। त्यसै नै गरिदिने हुन्छ, टिका लगाए पनि हुन्छ, खुवाए पनि हुन्छ।
के तपाईँ कस्तो पालो मिचेको छैन होइन?
ल दाइ दाइ, ल ल दाइ, ल
ल अब के भन्ने भाइ,
छिमेकी अब त हामी त
भाइ छिमेकी।
छिमेकी राम्रो होस् है, पर्खिएनी स्वस्थ होस्, सबभन्दा ठुलो कुरा त्यही हो।
ल छिटो एकछिन एकछिन।
चिज त आउँदै गर्छ होइन, सबभन्दा स्वास्थ्य राम्रो हो।
कस्तो टल्क्यो के बाबुको के उसबाट राम्रो आयो।
अँ यसबाट राम्रो आइरह पछि, यसबाट फेरि।
ज्योति अलिकति अलिअलि भिडियो खिच्यो भए पनि हुन्छ नि मैले।
हजुर।
भिडियो अलिअलि खिच्यो भए पनि मैले पनि हुन्छ नि।
अब अहिले चाहिँ अब ग्रुप पिक्चरहरू लिने होला नि त।
एकछिनमा लिने।
अहिले एकछिनमा।
यहाँ राखिदिनु।
कहाँ चाहिँ
अब तिमी
त्यो नाइनलाई उ गर्नु, नाइनलाई भाउजूले हेरिदिनु फेरि।
नानी
फुच अँ फुचा फुची। ल अब हामी पनि आउँदैछौँ पछि पछि भन्नु न, हामी पनि पछि पछि आउँदै।
मैले कराटे जाने साथी चाहिन्छ भोलि पर्सि कराटे जानु परेन त फेरि।
अँ हो नि, त्यही भनेको।
इन्द्र बाबुसँग मिलेर।
त्यही भनेको
ऊ भाउजूलाई समात्न दिनु नि त।
जति ढिलो हुन्छ। ए ल
के अरे? ए हजुरले समात्नु न यो।
ल
यो कसको हो? मैले लिएको नै भने। ए हो, समाएको समय गर्ने।
ल यहाँनिर आउनु भयो, यहाँबाट यहाँ ट्याक्क ऊ पनि देखिन्छ, फेस पनि देखिन्छ।
ए ल, कस्तो राम्रो आएको है।
यत्तिकै छ। कुनै छ
युट्युब च्यानल नै छ कि के हो?
हो त नि।
मैले यहाँ लगाइदिन्छु, सबैलाई सब्सक्राइब गर्नु होला।
के छ?
अन्जु इन्द्र ब्लग छ कि?
अहिले एकछिनमा।
ब्लग डेली ब्लग।
ओके, ल हेर्नु पर्यो अब चाहिँ।
हाम्रो छोरीलाई अब त के छ कि लागि त भन्छ नि, एक्सपिरियन्सै हो।
हँ? कति सुहाएको है।
त्यस्तो गलेको जस्तो लाग्यो,
त्यहाँ कति रमाइलो हुन्छ दही चिउरा।
दही चिउरा बेबी सावरभन्दा दही चिउरा राम्रो है रमाइलो।
मलाई बेबी सावर। हो।
किनभने मैले पनि मेरो
यस्तो बेबी यस्तो दही चिउरा चाहिँ
मैले त मेघराज बाबुहरूको पनि गऱ्यौँ नि त, हामीले यस्तै गऱ्यौँ। अनि अस्ति इन्द्रबाबुको गऱ्यौँ।
पनि मैले उसलाई
अब प्रायः बेबी सावर दही छ नि, त्यही जस्तो बेबी सक्यो कि
उसलाई सजिलो लागेको
हामी म चाहिँ प्रायः दही चिउरै गरिदिन्छु क्या, अरूले बेबी सावर।
जस्तो लाग्यो, तर
अब जाने बेला भइहाल्छ एकछिन, भोलि काम छ, अनि त्यो भएर एकछिन बोलिहाल्नु चाहिँ भनेको।
ए अब खाना खाने जाने सबैको उयोहरूको त छैन, अरूको त उनको चाहिँ काम होला, अरू काकाहरूको त छ नि सबै, दिपेशहरू सबैको छ।
ल धन्यवाद।
ल कति राम्रो आएको यसले।
एकदम
यसले एकदम लाइट मिलाइदिन्छ कि।
कस्तो कस्तो फोटो खिच्यो,
फोटो अलिअलि खिच न।
ए फोटो खिच्न पऱ्यो। रोहन त मैले आशिष पनि दिनु है, केही आशिष पनि दिनु, मन मनै होइन।
बिस्तारो गर्नु।
आशिष ल यहाँ हेर्नु, दिवेश दाई के छ बिजी हजुर पनि?
एकदम बिजी म पनि।
सबैले खोइयो होइन, अब फोटो खिचिदिन्छु है मैले। ल अब चाहिँ हामीले फोटो खिचेर चाहिँ सक्यो, अब चाहिँ खाने कार्यक्रम सुरु। यहाँ सबभन्दा सुरुको लाइनमा हेर्नु को हुनुहुन्छ, किरण दाई सबभन्दा सुरुको लाइनमा होइन दाई।
भेजै मात्रै आइपुग्यो आज। म हजुर नमस्कार नमस्कार।
ल सेलरोटी अचार।
बहुत मजा आएको छ आज दही चिउरा खाने दिन यहाँ है।
हजुर दाई,
हाम्रो स्पेसल कार्यक्रम भइरहेको छ। उहाँहरूलाई म त एकदम बधाई दिएको तरिकाले जुन गरेको मैले यस्तो देखेको पनि थिइनँ।
एकदम रमाइलो भइरह्यो नि दाई।
I'm so much impressed.
त्यही मान्छे हो एकदम, मलाई पनि रमाइलो लाग्यो दाइ एकदम।
Thank you so एकदम
अमेरिका बसेर पनि होइन नेपाली स्टाइलले गर्न पाउँदा, अनि हामी यस्तो ननभेज आइटम।
एकदम नेपाली स्टाइलले होइन, फेरि सबै नन भेज आइटमहरू बढी होइन, त्यो देखेँ मैले होइन।
हजुर र
अनि एकदम रमाइलो दियो बाल्ने उद्घाटन एउटा राम्रो हो क्या तरिकाले एकदम पचाउनु संस्कारलाई बिर्सिनु हुँदैन होइन।
हजुर एकदम राम्रो, आफ्नो परम्परालाई बचाउँदै हामी अघि बढ्दैछौँ। हामीले गर्न मिल्नेसम्म चाहिँ गरेछौँ होइन।
एकदम पर्फेक्ट हो, पर्फेक्ट हो।
दिदीले के के छ उसमा?
के हो भाउजू यो?
यो चाहिँ अहिले होइन है, मटर पनिर हो बाबु, यो खानाको लागि रेडी गरेको मैले।
ए ल ए ल
बाबु अहिले यो क्यामेरा छोड्ने, खाना थाल्ने।
दाइ, दाइ के छ?
सब ठिक छ।
ल यहाँ चाहिँ हाम्रो कोट गरी छ होइन। आज चाहिँ यहाँ आज टन्न खाने भयो।
अहिले टिभीमा लाएर हेर्नु होला।
हो त्यही
त्यसमा चिनी चाहिँ आउनु रहेछ।
ल हालियो थालमा होइन।
खोइ ए ल यति त खानु पऱ्यो नि। यहाँ सबैले कति खाएको सबैको खिचेर राख्नु पऱ्यो लास्ट। ल अब कान्छी रेडी। खोइ नानी?
खान्छु र नानीलाई।
हाम्रो भ्यालेन्टाइन यहाँ आइछिन् भनेर
मेरो भ्यालेन्टाइन प्लेट लिइसकेको छैन होइन,
काट्छ भने
काटिदियो।
ए भरे हेर बुढा यो चाहिँ काट्नुपर्छ भनिहाल्छु नि।
ल
ल
त्यो मौकामा यो गरिदिउँ नि त म। ल के भन्छ यो आज हाम्रो भाइको के भन्छ त्यसलाई चिउरा भनौँ नेपालीमा होइन, बेबी सावर, त्यो एकदमै राम्रो भयो होइन।
ल ल ल बेबी सावर दही चिउराको लागि चाहिँ सबैलाई चेस। ल
गजबै भयो फेरि पनि
अब उद्घाटन चाहिँ मान्छेको चाहिँ अब यताउति गर्थ्यो होइन, मैले फर्स्ट टाइम यस्तो देखेको, दियोहरू बालेर गर्ने होइन, जुन एकदमै राम्रो थियो,
होइन हजुर के अरे
हजुर एकदम होइन।
जुन संस्कारी पारा मलाई एकदमै मन पर्यो मलाई।
म त कहिले पनि सरिक भएको थिइनँ क्या यस्तो
मैले पनि बेबी सावर गर्दा हामी त्यहाँ बस्यौँ होइन, फोटो खिच्यौँ, त्यति नै हो है।
हुन्छ
हो
तर यो टिका लगाएर चट्ट दही चिउरा खुवाउनु तपाईँहरूलाई जुन एउटा दियो बाल्नु भयो, घन्टी बजाउनु भयो, मलाई I'm very much impress,
है, त्यो चाहिँ गजबको लाग्यो क्या।
यो त राम्रो
I'm very much impress. अब कहिलेकाहीँ यो हुस्की खाइन्छ होइन भाइ, तर यसलाई चाहिँ त तपाईँले अभोइड गरेर अलिकति अरू चाहिँ राम्रो।
हो नि। ए हो नि, त्यो त अब
यो त अब यो हाम्रो यो अलिकति प्रसाद जस्तै त हो नि,
अमृत सोमरस।
अमृत यो त अब धेरै पनि खाइँदैन। आज कति मैले 4 महिना भएन भाइ, खास एक्ज्याक्टली 4 महिना जति भयो होला।
हजुरको होइन ठिक छ नि, कहिलेकाहीँ साथीभाइ बस्दाखेरि होइन, साथीभाइ बस्दाखेरि रमाइलो।
अब कहिलेकाहीँ उहाँको उसमा मात्रै खाइदिएको मैले साथीभाइ, नभए त त्यस्तो धेरै चाहिँ खाने होइन। ल
हाम्रो सर्भर चाहिँ दाइ हुनुहुन्छ।
मिठो रहेछ।
एकदम यहाँ चल्दैछ। ल ए हुन्छ, मेरो छ नि।
तपाईँ पनि लिएर आउनुहोस्
हामी चाहिँ उता छौँ, अब यता चाहिँ दाईको टर्न चाहिँ भर्खर आएछ जस्तो छ घरबेटीको लास्टमा।
भाइ खै तिमीले खै
मेरो त त्यहाँ रेडी छ दाइ, रेडी टु गो।
आउन यहीँ बस।
मैले एकचोटि यो एकचोटि के छ कान्छी, कस्तो छ खाना? खानाको त कम्प्लेनै हुँदैन नि, मिठो छ दाईकोमा खाना। नानी के छ, ठिक छ, सन्चै छौ? अनि खै तिमीले खाएको होइन? नखाने किन? सुरुमै खाइसकेको क्या? ल अब मैले यता ल के छ तिम्रो खबर?
ठिक छ।
खाइसक्यौ तिमीले?
खाना लाग्यो।
ए हो, अनि खाना कतिको मिठो छ?
हजुर, मिठो छ।
मिठो छ। अनि चिकन खायौ? ए ल ठिक छ, खानुपर्छ। अनि साथीलाई पनि भन्नु पऱ्यो नि खानालाई, नखाने अरे।
भनेको थिएँ त नखाने।
ल ठिक छ, ल ल ल डिनर इन्जोय गर्नु। ए कस्तो लाग्छ त खाना? मिठो छ नि? एकदम।
सेलरोटी कस्तो भएछ सोध्नु त बाबु।
सेलरोटी यहीँ बनाउनु भएको? ओ भाउजूको त के उनै छैन नि, भाउजूले बनाएको खाएको त कति वर्ष भयो? मैले 11 वर्ष भयो नि, 11 वर्ष। म त सधैँ खाएँ, सधैँ मिठो नै हुन्छ, कम्ती नै छैन। ओए
Thank you बाबु, thank you.
कोसँग बसेको साने?
नानी हेर न, उता हेर न।
आइरा आइरा के छ, कोसँग बसेको?
ल खाइस हजुर। रोटी लिन्छु आफ्नोमा बोटो, अर्को ल्याउ न, अर्को बोटकोमा हाल न।
ल इन्जोय गर्नु, लाज नमान्नु है, खानु, हामी त आउने खाने सधैँ हो। ल हामीले अघि चाहिँ स्न्याक्स खाइसकेछौँ, अब चाहिँ डिनर हो। डिनरलाई ओ करेला या या ओ my God कति खाने यो, खाँदा खाँदै। ल सेलरोटी चाहिँ एकदम मिठो थियो होइन। ल यहाँ चाहिँ मासु छ। ल के छ खबर?
एकदम ठिक छ,
सब ठिक छ नि? ल लाज नमानिकन खानु है।
हस्।
ल अब म पनि खानुपर्छ। दाइ के छ खबर?
अब खाना खाने भाइ
ल
ऊ भाउजूसँग सोध्दैन अब।
भाउजू के छ खबर?
ठिकठाक छ बाबु सबै।
कस्तो लागिरह?
एकदम। र हजुरलाई कस्तो लाग्यो आज घरको पार्टी, दही चिउरा प्रोग्राम?
मलाई त एकदम एकदम रमाइलो होइन, दही चिउरा एकदम एकदम रमाइलो।
रमाइलो छ।
Thank you so much.
Thank you हजुरहरू पनि आइसकेपछि रमाइलो भयो।
ल खाना पनि सधैँ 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 मिठो भइरहन्छ होइन, मिठै छ।
Thank you, thank you बाबु।
ल नो प्रब्लम हजुर।
ल हामी चाँडै हेर्छौँ यो सबै।
ल हुन्छ, ल मैले आज राति मिड नाइटमा राख्छु, त्यसपछि भोलि बिहान उठेपछि आनन्दले।
हुन्छ ल।
दाइ के छ खबर?
ठिक छ दाइ।
ल अब खाने होइन त खाना कि खाने होइन?
खाने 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 हो, खाने।
खाने हो नि। ल
ए खानाको भेराइटी हेर्नुहोस् यहाँ।
ए अँ ल होइन, दाइको त मैले मोबाइलै लिएर सब्सक्राइब गर्दैछु दाइलाई त वहीँ उसमा क्याफेमै।
अघि स्न्याक्स खायो होइन, अब खाना हेर्नुहोस्।
हजुर अँ
अघि कस्तो भने नि मैले तपाईँलाई एकदम दीप प्रज्वलन गरेर जुन गरियो नि टिका टाका लगाएर राम्रो गरियो होइन, त्यो भेरी गुड संस्कार होइन।
हजुर हजुर अँ हजुर अँ हजुर दाइ
अघि खाना अघि स्न्याक्स खायो, स्न्याक्समा पनि भेजिटेरियन एकदम राम्रो।
हजुर
आज त्यो माछा मासु पनि धेरै छैन, एउटा दुइटा भेराइटी खाने नखाने खानु भयो होइन।
हजुर हजुर करेलाको तरकारी हो एकदम।
अब यहाँ हेर्नुहोस् करेलाको तरकारी भेरी हेल्थी फर ब्लड प्रेसर होइन, फर गुड। अब यो टोफु भनेको तपाईँलाई हाई प्रोटिन तपाईँलाई थाहा छ होइन।
हजुर पनिर हाई प्रोटिन भयो त्यसमाथि यहाँ।
ए सरी, यो के अरे पनिर, पनिर हाई प्रोटिन होइन, भेरी गुड फर म्याग्नेजियम। अब यो सागमा पोट्यासियम, म्याग्नेजियम, मिनरल्स राइट, बढी मिनरल्स चाहिँ होला होइन, तपाईँलाई थाहा छ जे हो, तपाईँ पढे लेखेको मान्छे होइन, धेरै राम्रो छ।
हजुर सबै कुरो छ त्यसमा होइन।
यहाँ मेरो श्रीमतीज्यू उहाँ खाना लिँदै हुनुहुन्छ होइन, उहाँले मलाई धेरै टेक केयर गर्नुहुन्छ।
ए हजुर
अब मैले यसरी
हो नि, त्यही टेक केयर गर्ने फिट एन्ड फाइन हुन्छ दाइ। ल ठिक छ।
ठिक छ होइन।
ल अब चाहिँ म पनि खाना लिनु पऱ्यो।
मैले पनिरको बोर्ड लिएँ, तपाईँ पनि लिनु होइन। तपाईँ राइस भनेको तपाईँलाई थाहा छ नि, कार्बोहाइड्रेट भन्छ तर अलिकति जस्तो छ नि सुगरहरू कम भएपछि।
ल म अँ अँ ल गाइज, ल भर्खर चाहिँ हामी बेबी सावर सकेर होइन, स्न्याक्स खाएर डिनर खाएर भर्खर आइपुग्यौँ। अब धेरै नै खाइयो, रमाइलो पनि भयो, राम्रोसँग मनाइयो। ल अब म एकैछिनमा बुढीले भिडियो अपलोड गर्छिन्। ल guys, thank you for watching होइन। कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, अनि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. अनि केही सल्लाह सुझाव छ भने they are always welcome. Thank you so much for watching. Bye bye guys.